नेपाली धाविका राजपुरा पछाईले जापानमा भएको हाकाईदो म्याराथनमा २ घण्टा ५६ मिनेटको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छन्। आइतबार भएको महिलातर्फको म्याराथन प्रतियोगितामा राजपुराले निर्धारित दूरी २ घण्टा ५६ मिनेटमा पुरा गर्दै आफ्नो प्रदर्शनमा समेत सुधार गरेकी छन्। अर्को वर्ष जापानमै हुने ओलम्पिक खेलकुदको तयारीका लागि पुगेकी राजपुराले प्रतिस्पर्धामा १८औं स्थान हासिल गरिन्। राजपुराले आठौं राष्ट्रिय खेलकुदमा २ घण्टा ५९ मिनेट ३८ सेकेण्डको समय निकालेर स्वर्ण जितेकी थिइन्। नेपालका अर्का खेलाडी हेमलाल श्रेष्ठले भने आफ्नो प्रदर्शनमा सुधार गर्न सकेनन्। होमले निर्धारित दूरी २ घण्टा ३२ मिनेट ३६ सेकेण्डको समयमा पार गरेका थिए। प्रतिस्पर्धामा होमले ६१औं स्थान हासिल गरेका थिए। राजपुरा र होमलाल सहितको ४ सदस्यीय नेपाली टोली प्रतियोगितामा भाग लिनका लागि सोमबार जापान गएको थियो। न्युजिल्यान्ड विरुद्धको ३ खेलको टी20 सिरिजमा श्रीलङ्काको कप्तानी लसिथ मालिङ्गाले गर्ने भएका छन्। केही दिन अघि मात्र अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटबाट सन्यासको घोषणा गरेका मालिङ्गालाई श्रीलङ्काका क्रिकेट टिमले कप्तानको जिम्मेवारी दिएको हो। सेप्टेम्बर १ तारिकबाट श्रीलङ्काले न्युजिल्यान्डसँग ३ खेलको टी20 सिरिज खेल्दैछ। सिरिजका लागि श्रीलङ्काले १५ सदस्यीय टिमको घोषणा गरिसकेको छ। न्युजिल्यान्ड विरुद्धको टेस्ट गुमाएका अविष्का फर्नान्डोले टी20 सिरिजका लागि टिममा स्थान सुरक्षित गरेका छन्। कप्तान लसिथ मालिङ्गाको नेतृत्व रहेको टिममा निरोशन डिक्वेला, अविष्का फर्नान्डो, कुशल परेरा, धनुषा गुणाथिलाका, कुशल मेन्डिस, सेहान जयसूर्या रहेका छन्। यस्तै दसुन सनाका, वानिन्दु हसारङ्गा, अलिका धनञ्जय, लक्ष्मण सदाकन, इसुरु उडाना, कसुनो रजिथा, लाहिरु कुमारा र लाहिरु मधुसनाका पनि टिममा समावेश छन्। भारतीय क्रिकेट टोलीका तीव्र गति बलर जसप्रीत बुमराह टेस्ट क्रिकेटमा सबैभन्दा छिटो ५० विकेट लिने बलर बनेका छन्। वेस्ट इन्डिज विरुद्ध २ टेस्टको श्रृङ्खला अन्तर्गत पहिलो टेस्टमा डेरेन ब्राभोको विकेट लिएपछि बुमराहले भारतीय बलरमा सबैभन्दा छिटो विकेट लिने खेलाडीको उपाधि हात पारेका हुन्। बुमराहले ११ टेस्टमा ५० विकेट लिएका छन्। उनले भारतीय बलर वेङ्कटेश प्रसाद र मोहम्मद सामीको कीर्तिमानीलाई भङ्ग गरेका हुन्। यी दुवैले समान 13-13 टेस्ट खेलेमा 50 विकेट पूरा गरेका थिए। रविचन्द्रन अश्विनीले 9 र अनिल कुम्बलेले 10 टेस्टमा 50 विकेट पूरा गरेका थिए। स्पिनरमा हरभजन सिंह र नरेन्द्र हिरवानीले पनि समान 11-11 टेस्टमा 50 विकेट पूरा गरेका थिए।